सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा प्रणाम गर्दछु, नमन छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबैमा प्रातःकालीन नमन छ, प्रणाम छ। ओम। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा तृतीय स्कन्ध 13औं अध्याय 9वटा श्लोक यहाँ पूर्ण भइसकेका छन्। अब हजुरहरूले दशौं श्लोकमा हजुरले ध्यान दिनुहोला। दशौं श्लोकबाट आजको स्वाध्यायलाई प्रारम्भ गरौँ। यहाँसम्म जो प्रसङ्ग चलिरहेको छ, मैत्रेयजीले विदुरजीलाई, सूतजीले शौनकजीलाई, श्री सुखदेवजीले राजा परीक्षितलाई यो सबै प्रसङ्ग सुनाइराख्नु भएको छ। विशेष रूपमा मैत्रेयजीले जो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ विदुरजीलाई, त्यसको चर्चा यसमा गरिएको छ। ब्रह्माजीको सृष्टिका क्रममा जब आफ्नो शरीरको दुई भाग भयो या शरीरबाट दुवैतिरबाट दुई भागबाट एक जोडा उत्पन्न भयो स्त्री पुरुषका रूपमा, स्वयम्भू मनु र शत्रुपा रानीका रूपमा, मनुजीले बडा नम्रताका साथमा सोध्नुभयो कि हामीले यस्तो कुन कर्म गर्नु पर्यो जसबाट हजुरको सेवा बन्न सकोस्, हामीलाई यस प्रकारको कुनै न कुनै कर्म गर्ने आज्ञा दिनुहोस्। तब ब्रह्माजी बडा प्रसन्न हुनुभयो कि हे राजन, हे पृथ्वीपति, तिमीहरूको कल्याण हो, म तिमीहरूबाट बडा प्रसन्न छु। किन प्रसन्न छु भनेपछि कोही यति श्रेष्ठ ज्येष्ठ भएपछि ल हजुरले मलाई उत्पन्न गर्नुभएको छ, मैले अब गर्छु भन्नुभन्दा पनि हजुरले मलाई आज्ञा दिनुहोस् के गर्नुपर्छ भनेर जो आत्मसमर्पणको भाव देखाउनु भयो, यसले म बडा प्रसन्न भए भनेर ब्रह्माजीले आफ्ना स्वयम्भू नाम गरेका छोरालाई यस प्रकारले भन्नुभयो। यसैमा भन्नुभएको छ, एतावत्यात्मजैर्वीर कार्या ह्यपचितिर्गुरौ शक्त्या प्रमत्तैर्गृह्येत सादरं गतमत्सरैः। कि हे वीर, जो सतपुत्र छन्, जो राम्रा पुत्रहरू हुन्छन्, उनीहरूले पिताको यसै रूपमा पूजा गर्नुपर्दछ।
पूजा भनेको आज्ञालाई स्वीकार गर्नु पनि पूजा हो। उनीहरूका लागि के उचित छ? अन्यका प्रति अलिकति पनि डाह ईर्ष्या नराखोस् अनि आफ्ना पिता माताले दिएको जो पनि आज्ञा छ त्यस आज्ञालाई सादर स्वीकार गरोस्, त्यसको पालन गरोस्। यस प्रकारको भाव यस श्लोकमा दिएको छ। एतावत्या एतावती आत्मजैर्वीर, हे वीर, एतावती भन्नाले यतिको, एतावती आत्मजैर्वीर, आत्मजै आत्मज भन्छन् छोरालाई, आफूबाट जन्मेका, आफ्नो आत्माका स्वरूप भएका छोराहरूले, सन्तानले भनौँ, आत्मजै सन्तानहरूले, विशेष रूपमा छोराहरूले, एतावती यति वीर, यो सम्बोधन हो, हे वीर, हे श्रेष्ठ, वीर भन्नाले हे श्रेष्ठ, कार्या ह्यपचितिर्गुरौ, गुरौ हि अपचिति, गुरौ गुरुको, गुरुको भए ज्येष्ठ श्रेष्ठ माता पिता, यी सबै गुरुका श्रेणीमा आउँछन्। अनि यी गुरुजनहरू, गुरुजन भन्नाले श्रेष्ठ जनहरूको गुरौ हि अपचिति, अपचिति किम? अपचिति पूजा, अपचिति सेवा। यस प्रकारले अपचिति सेवा कार्य गर्नु पर्दछ। जो श्रेष्ठ पुत्र हुन् उनीहरूले पिताको आज्ञा पालन रूप पूजन गर्नु पर्दछ। आज्ञा पालन गर्नु पनि पूजन हो, सेवा हो। शक्त्या प्रमत्तैर्गृह्येत, शक्त्या आफ्ना शक्तिका अनुसारले, अप्रमत्तैः, अप्रमत्तै प्रमादी नभएर, प्रमत्त नभएर, असावधान नबनेर, अर्थात् सावधान रहेर गृह्येत ग्रहण गर्नु पर्दछ। जो माता पिताको आदेश भयो, आज्ञा भयो, त्यसलाई गृह्येत स्वीकार गरोस्। सादरम गतमत्सरै, सादरम आदरका सहित, गतमत्सरै मत्सरको भाव त्याग गरेर, ईर्ष्याको भाव नराखिकन यस प्रकार छोराहरूले कार्य गर्नु पर्दछ। अपचिति शब्द आयो यहाँ। यी अपचिति गुरौ, अपचिति पूजालाई भनेको। ब्रह्माजीले भन्नुहुन्छ कि पुत्रहरूलाई आफ्ना पिताको यति त सेवा गर्नु नै पर्दछ, कसैसँग द्वेष नगरिकन, ईर्ष्या नगरिकन आफ्ना शक्तिका अनुसार पिताको आज्ञाको पालन गरोस्। फेरि एउटा अर्को कुरा छ, तिमीहरूलाई यस प्रकारले कुनै ईर्ष्या गर्नु हुँदैन कि तिमीभन्दा ज्येष्ठ जो सनकादिले त हजुरको सेवा केही गरेन, हामी किन गरौँ? अर्कामा नजानुस्। आफूले के गर्नुपर्ने हो, आफ्नो कर्तव्य पालन आफ्नो अनुसारले गर्नुपर्दछ। त यस्तो प्रमाद नगर्नु, यस्तो असावधानी नगर्नु। ऊ छोराले त गरेन, मैले किन गरौँ? यस प्रकार ममा नजानु, सेवा गर्नमा लाग्नु। स त्वमस्यामपत्यानि सदृशान्यात्मनो गुणैः उत्पाद्य शास धर्मेण गां यज्ञैः पुरुषं यज। अब तिमी के गर, यिनी तिम्री पत्नी हुन्, आफ्नै यसै पत्नीका द्वारा आफ्नै समान गुणवाला सन्तानलाई उत्पन्न गरेर अब यो धर्मपूर्वक यो पृथ्वीको शासन गर, यज्ञका द्वारा श्रीहरिको आराधना गर। यो आदेश यहाँनिर भयो, यज्ञका द्वारा श्रीहरिको आराधना गर। स भन्नाले यस प्रकारका तिमी, त्वम अस्याम, त्वम अस्याम, त्वम भन्नाले तिमी, अस्याम यस शतरूपाबाट, अपत्यानि, अपत्यानि सन्ततिहरूलाई, अपत्यानिका अर्थ सन्तानहरूलाई, सन्ततिहरूलाई, सदृशानि, सदृशानि जस्तै, आत्मनो सदृशानि आफू जस्तै सन्तानहरूलाई उत्पन्न गरेर। कसरी? आफू जस्तै कुन रूपमा? गुणैः सदृशानि, आफू जस्तै गुण भएका अपत्यानि सन्तानहरूलाई उत्पाद्य उत्पन्न गरेर, आफू जस्तै सन्तानहरू उत्पन्न गर। आफू जस्तै भन्नाले आफू जस्तै गुणवाला सन्तानहरूलाई उत्पन्न गर। अनि शास धर्मेण गाम, गाम गौको अर्थ हो पृथ्वीलाई, धर्मेण धर्मपूर्वक, शास शासन गर। अनि यज्ञैः पुरुषं यज, पृथ्वीको धर्मपूर्वक पालन गर। यज्ञैः यज्ञका द्वारा पुरुषं पुरुष रूप भगवान श्री हरिको यज, यज्ञ पुरुष भगवानको यज आराधना गर। त यहाँनिर यस श्लोकमा ब्रह्माजीले महाराज मनुलाई आदेश दिनुभएको छ, तीन आदेश दिनुभयो। तीन आदेश के के भयो ल सम्झनुहोस् त। आफ्नी यसै शतरूपा रानीबाट आफै समान गुणवान सन्तानहरू उत्पन्न गर, एक। दोस्रो के भन्नुभयो? धर्मपूर्वक पृथ्वीको शासन गर, दुई। तीन के भन्नुभयो? यज्ञका द्वारा श्री हरि भगवानको यज्ञ पुरुषको आराधना गर। सगुणी सन्तानको उत्पत्ति, धर्मपूर्वक शासन व्यवस्था अनि यज्ञका द्वारा भगवानको आराधना। यस प्रकारले यहाँ तीनवटा कुरा बताउनु भयो, तीनवटा कुराको आदेश दिनुभयो कि यसो तिमी गर। परम शुश्रूषणं मह्यं स्यात् प्रजारक्षया नृप, भगवांस्ते प्रजा भर्तुर् ऋषिकेशोऽनुतुष्यति। हे राजन, नृप भनेको छ है। अब यहाँ सम्बोधन के आयो? हे राजन, यो यदि प्रजा पालन गर्यौ तिमीले भने यो प्रजा पालन नै यो मेरो ठुलो सेवा हुनेछ। अनि तिमीले प्रजा पालन गर्यौ भने भगवान श्री हरि समेत तिमीबाट धेरै प्रसन्न हुनुहुनेछ। त राजाका लागि सबभन्दा ठुलो कुरा प्रजापालन हो, प्रजाको सेवा हो। प्रजापालन राम्ररी धर्मपूर्वक गरेमा भगवान आफै सन्तुष्ट हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। परम शुश्रूषणम मह्यम, परम भन्नाले सबभन्दा ठुलो, एकदमै ज्यादा, एकदमै ठुलो। शुश्रूषणम सेवा गरेको, मह्यम मेरा लागि सबैभन्दा ठुलो सेवा गरेको स्यात् स्यात् हुनेछ या हुन्छ। के? प्रजा रक्षया नृप। हे नृप, प्रजा रक्षया, यो प्रजाको रक्षा गरेमा, राजा भएपछि यहाँ प्रजा शब्द छ, प्रजाको रक्षण गरेमा, आफ्नै सन्तानको पालन पोषण गरेमा, अब राजाका लागि प्रजा आफ्ना सन्तान भए, मेरा लागि यो सन्तानहरूको पालन पोषण नै सबैभन्दा ठुलो सेवा हुनेछ। भगवांस्ते, भगवान पनि तिमीमाथि प्रजाभर्तु, जो प्रजाका पालक जो तिमी हुनेछौ, प्रजाको सेवा जो तिमीले गर्नेछौ, यसका द्वारा हृषीकेश अनुतुष्यति, हृषीकेश भगवान श्री हरि पनि, श्री जनार्दन पनि अनुतुष्यति प्रसन्न हुनुहुनेछ। यानि कि तिमीले आफ्नो कार्य सही ढंगले गर्यौ, आफ्नो कर्तव्यको समुचित रूपले धर्मपूर्वक निर्वहन गर्यौ भने भगवान स्वतः एव प्रसन्न हुनुहुनेछ, यसमा कुनै शङ्का छैन। कुरा बुझियो हैन? प्रजापालक तिमीसँग भगवान श्री हरि पनि खुसी हुनुहुनेछ। अनि मेरो सेवा गर्नु भनेको जो सेवाको कुरा आयो, प्रजाहरूको पालन गर्नमा नै मेरो सबैभन्दा ठुलो सेवा हुनेछ। आफ्नो कर्तव्य कर्मलाई गर्नु, यसका अतिरिक्त अरू ठुलो सेवा केही पनि छैन। प्रत्येकले आफ्ना कर्तव्य कर्मको पालन गर्नुपर्दछ। आफ्ना कर्तव्य कर्मलाई बिर्सदै गयौँ भने फेरि मेरो सेवा हुन सक्दैन। येषां न तुष्टो भगवान यज्ञलिङ्गो जनार्दन तेषां श्रमो यपार्थाय यदात्मा नादृतः स्वयं। तेषां श्रमो यपार्थाय यदात्मा नादृतः स्वयं। अब जसमाथि यज्ञमूर्ति भगवान प्रसन्न हुँदैनन्, अब जसमाथि हुन्छन् त कृपा नै भइहाल्यो, जसमाथि हुँदैनन् उनीहरूले परिश्रम गरेको जति जे प्रक्रियाहरू साधनहरू गरेका छन् ती सबै व्यर्थ जान्छ, मात्र त्यो श्रम नै भयो, यथार्थ कुरा भएन। किनकि उनीहरू एक प्रकारले आफ्नै आत्माको अनादर गरिरहेका छन्। आत्मस्थ भगवानलाई चिनुन्, आत्मस्थ भगवानलाई चिनेर भगवानको पूजा गरून्, भगवानलाई सन्तुष्ट गराउने प्रयास गरून्। येषां न तुष्टो भगवान, जसबाट भगवान प्रसन्न हुनुहुन्न, जसबाट भगवानले प्रसादी ग्रहण गर्नुहुन्न। यज्ञलिङ्गो जनार्दन, यज्ञ स्वरूप भगवान जनार्दन, अप्रसादी ग्रहण सेवा रूप आफ्नो कर्तव्य कर्म रूप, अप्रसन्न हुनु भएन, आफ्नो कर्तव्य रूप कर्म गरेन। तेषां श्रमो हि, तेषां श्रमो हि, उनीहरूको त्यो श्रम नै हो, परिश्रम नै हो। अपार्थाय, यो बेकार नै जान्छ। यदात्मा, किनभने यदात्मा साक्षात आत्मालाई नै न आदृतः, आत्मा न आदृतः अनादृतः स्वयं, जहाँ अनादर गरिएको हुन्छ। यसबाट यो आफ्नै आत्माको अनादर कहिले पनि गर्नु हुँदैन। अब भगवान ममा प्रसन्न भएन नि त मेरो के दोष भन्नु होला हजुरले, होइन? मैले त आफ्नो कर्म गरिरहेको छु, ममा प्रसन्न भएनन् भने के होला र?
मेरो के दोष छ यसमा? मैले आफ्नो गर्न त गरेको छु। यहाँनिर भन्नु खोजेको के हो, जुन व्यक्तिमाथि भगवान प्रसन्न हुनुहुन्न या त्यसका द्वारा गरिनेवाला जति पनि सारा श्रम छ, परिश्रम छ, सब व्यर्थ छ। किनकि भगवान अप्रसन्न हुनुभयो भने कुनै पनि अर्थको कामको सिद्धि हुन सक्दैन, किनकि सबै आत्मा भगवान स्वरूप हुन्। त्यसैले यज्ञ पुरुष आत्मरूप भगवानलाई प्रसन्न गराउन नै कार्य गर्नु पर्दछ। यस प्रकारको कार्यमा उपेक्षा गर्नु हुँदैन। आफ्नो आत्मालाई अनादर कहिले पनि नगर्नु। साक्षात आत्मा नै ईश्वर, साक्षात ईश्वर आत्मा भनेको, यसको अनादर गर्नु हुँदैन। यो सबै त ठिक थियो। हेर्नुहोस्, अब विशेष कुरा मनु महाराजले भन्नुहुन्छ, आदेशेहं भगवतो वर्तेयामि वसुदन स्थानं त्वानुजानीहि प्रजानां मम च प्रभो। मनुरुवाच, मनुजी भन्नुहुन्छ, के भन्नुहुन्छ? आदेशेहम, आदेशेहम हजुरको आदेशमा म छु, भगवतो हजुरकै आदेशमा छु, वर्तेयम त्यसैमा मेरो व्यवहार रहनेछ, म त्यस्तै गर्नेछु। अमीवसूदन, हे अमीवसूदन भनेको हे पापहरूलाई नाश गर्नेवाला हे प्रभु, एउटा कुरा बताइदिनुहोस्, हजुरको आज्ञा नै मैले पालन गर्नेछु, तर यहाँनिर स्थानम तु इह अनुजानीहि, मैले काम त गर्नेछु हजुरको आज्ञा अनुसारले, तर काम गर्ने कहीँ ठाउँ त होस्। स्थानम यहाँ त ठाउँ कहीँ पनि छैन। तु इह अनुजानीहि, र यहाँ मलाई बताइदिनुहोस् कुन ठाउँमा म जाउँ। प्रजानाम मम च प्रभु, यो प्रजाहरूको, यी प्रजाहरू जन्मिएपछि कहाँ रहने हुन्? मम च मेरो पनि वासस्थान कहाँ हुने हो? यो हजुरले इह अनुजानी, हजुरले यहाँ बताइदिनु हो। त्यो बताइदिएपछि म त्यसै अनुसारले कार्य अगाडि बढाउने छु। अब कार्य त मैले बढाउने छु, हजुरको आज्ञा पनि पालन गर्नेछु। पहिले मलाई कुन ठाउँमा बस्ने हो, स्थान कहाँ हो, के हो, यो स्थान त बताइदिनुहोस् जहाँ म बस्छु, मेरा प्रजाहरू रहन्छन्, यस्तो स्थान बताइदिनु हो। स्वयंभू मनुले प्रार्थना गर्नुभएको छ। यदोकः सर्वभूतानां महिमग्ना महाम्भसि अस्या उद्धरणे यत्नो देवदेव्या विधीयताम्। अब यहाँनिर हेर्नुहोस्, सबभन्दा पहिले के भन्नुभएको, किन माथि त्यस्तो कुरा गर्नुभयो कि म वासस्थान मलाई निर्देशित गरिदिनुहोस् भनेर किन भन्नुभयो कि हे देव, यो सबै जीवहरू बस्नेवाला यो पृथ्वी स्थान यस बेला प्रलयका जलमा डुबेको छ। यो पृथ्वी देवीको उद्धारका लागि प्रयत्न गर्नुहोस्। यद ओकः जो स्थान हो, निवास स्थान हो, पृथ्वी हो, कसको? सर्वभूतानाम सबै प्राणीहरूको जो निवास स्थान हो, को हो? मही, मही प्रलयको जल, मही पृथ्वी प्रलयको जलमा मग्ना महाम्भसी, मग्ना मग्न भएकी छिन्, डुबेकी छिन्, महाअम्बसी प्रलयको जलमा। यो जो सम्पूर्ण जीवको निवास स्थान पृथ्वी हुन्, यी पृथ्वी प्रलयको जलमा डुबेकी छिन्, मग्न भएकी छिन्, मग्ना निमग्ना डुबेकी, महाम्भसी प्रलय रूपी जलमा। त्यसैले हे देव, अस्या उद्धरणे यत्न, अस्या यस देवीको, यस पृथ्वीको उद्धरणे भने उद्धार कार्यमा जलबाट उद्धार गर्नमा यत्न प्रयास गर्नुहोस्। देव्या विधीयताम, यो देवीको कार्यलाई सफल गरिदिनुहोस् या यो पृथ्वीको कार्यलाई सफल गरिदिनुहोस्, या पृथ्वीलाई आफ्ना स्थानमा राखेर जसरी सबै प्राणीहरू चरचर जसरी स्थिर रहन्छन्, आफ्ना आफ्ना कार्य गर्छन्, विश्राम गर्छन्, त्यसै प्रकारको पहिले जस्तै फेरि बनाइदिनुहोस्। यदोकः सर्वभूतानां, यहाँ ओकः भन्नाले के भनिएको? जो सबै प्राणीहरूको ओक हो, स्थान हो, सामही। अब यदि हजुर भन्नुहोला कि सम्पूर्ण प्रजाहरू पृथ्वीमा नै रहन्, अब पृथ्वीमा रहन् हजुरले भन्न त सक्नुहुन्छ, तर यसको यथार्थता हुँदैन, किनकि पृथ्वी महाप्रलयको जलमा डुबेको छ। त्यसैले सबभन्दा पहिलो प्रयास यस धरालाई, यस पृथ्वी मातालाई, पृथ्वी देवीलाई यस ठुलो प्रलयकालीन समुद्रका तलहटीमा डुबेर बसेको, स्थित रहेको यो पृथ्वीलाई जलबाट निकाल्न प्रयास गर्नुहोस्। जलबाट बाहिर निकालेपछि यसमा सबैको आवास हुन्छ, बसोबास हुन्छ। मैत्रेय उवाच, मैत्रेयजीले के भन्दै हुनुहुन्छ? परमेष्टि त्वपां मध्ये तथा सन्नाम वेक्षकां कथमेनां समुन्नेष्य इति दध्यौ धिया चिरम। मैत्रेयजीले यहाँ भन्नुभयो कि जब यस प्रकारले मनुजीले आग्रह गर्नुभयो कि हे पिताजी, यो पहिले पृथ्वी निकाल्नु पर्यो। अब पृथ्वी कहाँ छ? ब्रह्माजीले हेर्नुभयो, पृथ्वी त अपाम मध्ये जलका बीचमा डुबेको छ। अब यो स्वयम्भू मनुले स्वयम्भू ब्रह्माजीका मनमा यो कुरा हालिसकेपछि अब सोच विचार गर्न लाग्नुभयो, के गर्नुपर्ने होला, कसो गर्नुपर्ने होला, कसरी यो निस्कन्छ होला। त धेरै समयसम्म विचारमै लाग्नुभयो। अनि अन्तिममा फेरि एउटा चिन्तन गर्न लाग्नुभयो, यसलाई म कसरी निकालौँ। यो बीचमा कुरा मिलाइदिनु भएको, व्यवहारको कुरा कसैले बताइदिनुपर्छ। यी कथाहरूमा यस्तै व्यवहारका कुरा बताइदिएका हुन्छन्। मैत्रेय उवाच परमेष्टि त्वपाम मध्ये, परमेष्टि ब्रह्माजीले त्यो अपाम मध्ये जलभित्र तथा त्यसै प्रकारले सन्नामवेक्षगाम, त्यसै प्रकारले सन्नाम निमग्नाम, सन्नामको अर्थ भयो डुबेकी, अवेक्ष देखेर गाम पृथ्वीलाई। अब यो पृथ्वीलाई जलमा डुबेको ब्रह्माजीले परमेष्ठी तु अपाम मध्ये जलमध्ये यस प्रकारले देख्नुभयो। कथम एनाम समुन्नेष्य, कथम एनाम, एनाम यसलाई, कथम कसरी, समुन्नेष्य इति यसलाई कसरी म उतारौँ, म यसलाई यो रसातलमा डुबेको छ तलहटी भन्नाले त्यही भयो, त्यहाँबाट माथि कसरी लिएर आयो, म त ल्याउन सक्दिनँ कि क्या हो। समुन्नेष्य इति दध्यौ, यस प्रकारले धारणा बनाउनु भयो, विचार गर्नुभयो। कहाँ? धिया, आफ्नै बुद्धिमा। कति समयसम्म लाग्यो? चिरम, अरे धेरै समय लाग्यो। चाँडै यो कुरा निश्चित भएन कि यो गर्नुपर्छ भन्ने भन्न सक्नु भएन। धेरै बेरसम्म विचार गर्नुभयो। अब पहिलेको यो कुरा, पहिले पृथ्वी सही रूपमा यस्ताको त्यस्तै थियो। अब यहाँनिर जल समूहमा डुबेकी यस पृथ्वीलाई म माथि ल्याएर कसरी राखौँ, यसका विषयमा नै ब्रह्माजी यस प्रकार चिन्तन गर्न लाग्नुभयो। न अर्कोमा जाउँ है, के भन्न लाग्नुभयो, यसलाई म कसरी निकालौँ? सृजतो मे क्षितिर्वार्भि प्लाव्यमाना रसां गता अथात्र किम अनुष्ठेय मस्माभिः सर्गयोजितैः। यस्याहं हृदयादासं सैषो विदधातु मे। जुन बेला म लोक रचनामा यो संसारको सृष्टिमा सृष्टि गर्न म खोजिरहेको थिएँ, त्यसै बेला यो पृथ्वी यस जलमा डुब्यो र रसातलमा गयो। अब हामीहरू त सृष्टि कार्यमा नियुक्त भएका छौँ, अब के गर्नुपर्छ? अब त यही गर्नुपर्छ, जसका सङ्कल्पले मेरो उत्पत्ति भयो, जसको चिन्तन रात दिन मैले गरिरहन्छु, जसले मलाई जन्माउनु भयो, जसले मलाई काम अराउनु भयो, उनै सर्वशक्तिमान ईश ईश्वर नै मेरो यस कामलाई सम्पन्न गरिदियो। अब यहाँनिर हेर्नुहोस्, धेरै कथाहरूमा धेरै कुराहरू पाइन्छ है। यहाँनिर एक शब्दमा हजुरले ध्यान दिनुहोला कि जब म लोक रचनामा सृष्टिमा लागेको थिएँ त्यस बेला यो पृथ्वी रसातलमा जलमा डुबेकी थिइन्। पृथ्वी डुबेकी जलमा प्रलयका बेलामा, अब यहाँनिर के भनियो, सृष्टिका बेलामा भनिएको छ। सृष्टिका बेलामा भन्नु प्रलयका बेलामा भन्नु कुरा एउटै हो, किनकि प्रलयपछि नै त नयाँ सृष्टि हुने हो। त यसै प्रकारको भाव पछि पनि छ। लगभग 30औं श्लोकमा यस्तै भाव फेरि आउला। यो कुरालाई म फेरि बताउला। सृजतो मे मैले सृजतः सृजन गर्दा क्षिति वार्भि, क्षिति यो पृथ्वी, वार्भि जलका द्वारा जलमा प्लाव्यमान डुबेकी रसाम गता रसातलमा गइन्, रसातलमा पुगिन्। म सृष्टि गर्न लाग्दा यिनी पृथ्वी जलमा डुबिन् र रसातलमा गइन्। अब यो गइन् त गइन्, अब के गरौँ? अथ अत्र किम अनुष्ठेयम, अथ अत्र अब यहाँ किम के अनुष्ठेयम मैले अनुष्ठान गर्नुपर्छ या मैले अब के गरौँ? अस्माभि हामीहरूले के गर्न सकिन्छ? सर्गयोजितै हामी त कस्ता हौँ? सर्गको कार्यमा सृष्टिका कार्यमा योजितै हामीलाई नियुक्त गरिएको छ, युक्त गरिएको छ। अब त एउटै कुरा छ, यस्याहं हृदयादासम, यस्य अहं हृदयस्य दासम, जसको म हृदयको दास हुँ, स ईशो विदधातु मे, उनै भगवान मेरो मार्गलाई प्रशस्त गरिदेऊन्, विदधातु गरून्, मे कार्यम, मैले यो जो सोचिरहेको छु कि यो कसरी गरौँ, यस कुरालाई परमात्माले सिद्ध गरिदियो। यसैलाई हेर्नुहोस्, 17औं नम्बर श्लोकलाई अझ चिन्तन गरौँ।
यस श्लोकमा ब्रह्माजीको एउटा चिन्ताको विषयलाई वर्णन गरिएको छ। ब्रह्माजी सोचिरहनु भएको छ, जब म सृष्टिका कार्यमा लागेको थिएँ त्यसबेला पृथ्वी पानीमा डुबेर रसातलमा गई। यस बेलामा परमात्माका द्वारा नियुक्त गरिएको सृष्टिका कार्यमा लागिरहेको छु। अब अहिले म भगवानकै कार्यमा लागिरहेको छु भने जो मेरो कार्य छ यसलाई भगवानले नै पुरा गरिदिउन्। कसले पुरा गरिदिउन्? यो कार्य भगवानले नै पुरा गरिदिउन्। अहिले म आफू स्वयं यसै कार्यलाई गर्न असमर्थ भएको छु।